मंगलबारको राष्ट्रिय सभा बैठकमा सांसदहरूले विभिन्न समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको शून्य समयमा सांसदहरूले अहिले देशभर भइरहेको मलको हाहाकार, काठमाडौँ उपत्यकाको पानीको समस्या, प्राकृतिक प्रकोपले निम्त्याएको क्षति, चाडबाडको पूर्व सन्ध्यामा भएको महँगी लगायतका विषयमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल मार्फत सरकारको ध्यानाकर्षण गराए। साथै बैठकमा विपक्षी दलले सरकारको काम कारबाहीमाथि टिप्पणी गरे। नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरले सरकारले राज्यका सबै संयन्त्रहरू कब्जा गरेर राज्य आतंक मचाउने प्रयासमा अघि बढेको आरोप लगाए। सरकारले संवैधानिक निकायदेखि न्यायालयसम्म नियन्त्रण गर्ने प्रयास गरेको अभ्यास भइरहेको टिप्पणी गर्दै संवैधानिक पदाधिकारी नियुक्ति सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको फैसलामा प्रधान न्यायाधीश समेत अल्पमतमा पर्ने अवस्था आउनु न्याय सम्पादन प्रक्रियाकै मजाक भएको टिप्पणी गरे। उनले पुरुषलाई बहुविवाह गर्न दिने अधिकार सम्बन्धी कानूनी मस्यौदाको समेत विरोध गर्दै उक्त प्रस्ताव अस्वीकार करार गरे।
सम्माननीय अध्यक्ष महोदय, झन्डै दुई तिहाई बहुमतको सरकारले यति बेला राज्यका सम्पूर्ण संयन्त्रहरूमाथि कब्जा जमाएर राज्य आतङ्क स्टेट टेरर फैलाउन खोजेको हामीलाई आभास भएको छ। केही समय अगाडि संविधान निकायका पदाधिकारीहरूको सम्बन्धमा परेको एउटा मुद्दामा सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीशज्यू समेत अल्पमत रहने गरी एउटा फैसला आएको थियो र न्याय क्षेत्रमा एउटा मजाकको सिर्जना भएको थियो। त्यसै गरी पुरुषहरूलाई बहुविवाह गर्न पाउने अधिकारको एउटा हास्यास्पद एउटा विधेयकको पनि अगाडि एउटा कानुनको कुरा पनि अगाडि आएको थियो, जसलाई त्यो व्यवस्था विरोधी हामी सबैले विरोध गऱ्यौँ र त्यो यति बेला ओझेल पर्यो।
बैठकको विशेष समयमा आफ्नो धारणा राख्ने सत्ता र प्रतिपक्षी सांसदहरूले सरकारले इजरायल हमास युद्धमा बन्धक भएका नेपालका विपिन जोशीको खोजीमा तदारुकता नदेखाएकोमा सरकारको ध्यानाकर्षण गराए। सत्तारूढ नेकपा एमालेकी सांसद शारदा देवी भट्टले हमासले बन्धक बनाएका कञ्चनपुरका विपिन जोशीको कूटनैतिक पहलको माग गरिन्। सांसद भट्टले बन्धक भएको 2 वर्ष बितिसक्दा पनि जोशीको अवस्था अज्ञात रहेको भन्दै चिन्ता व्यक्त गरिन्।
कञ्चनपुरका विद्यार्थी विपिन जोशीको हमासले अपहरण गरेर बन्धक बनाएको 2 वर्ष बितिसक्दा पनि उद्धार नहुनु दुःखको कुरा हो। उनको मरे बाँचेको थाहा छैन। अहिले उनकी आमा र बहिनी विदेशी भूमिमा गएर सबैका खुट्टा समाउँदै रुँदै हिँडिरहेछन्। देख्ने बेला मन रुन्छ। म सरकारसँग भन्न चाहन्छु, राज्य जनताको अभिभावक हो भने कूटनैतिक तरिकाले सरकारले छिटो छिटो उद्धारको पहल गर्नु सरकारसँग जोरदार माग गर्छ।
एकीकृत समाजवादीका सांसदले पनि विपिनकी आमा र बहिनी अहिले इजरायलमा गएर उद्धारका लागि सबैसँग हार गुहार गरिरहेका बेला सरकारको ध्यान जान नसकेको गुनासो गरे। विपिन इजरायल हमास युद्धका क्रममा 2080 साल असोजमा अपहरणमा परेका थिए। उनको अवस्था अझै अज्ञात छ। बैठकमा सहरी विकास मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नमा सम्बन्धित मन्त्रीले जवाफ दिएका छन्। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यकाको दीर्घकालीन फोहोर व्यवस्थापनका लागि बन्चरे डाँडामा आवश्यक पूर्वाधार निर्माण कार्य भइरहेको बताए। सांसद कृष्णप्रसाद अधिकारीले सोधेको प्रश्नको जवाफ दिँदै मन्त्री सिंहले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि निर्माण गरिएको सेनेटरी ल्यान्डफिल्ड साइट सहितको पूर्वाधार कार्य महानगरलाई हस्तान्तरण गरिसकेको समेत प्रश्न पारे। उनका अनुसार सहरी विकास तथा भवन निर्माण विभाग मार्फत करिब 40 मिटर उचाइको बारमध्ये हाल 25 मिटर उचाइको बारसहित सम्पूर्ण भौतिक संरचना निर्माण कार्य पूरा भई सञ्चालनका लागि महानगरलाई उपलब्ध गराएको जानकारी दिए।
सहरी विकास तथा भवन निर्माण विभाग मार्फत उक्त ल्यान्डफिल साइटको करिब 40 मिटर उचाइको बाँधमध्ये हाल 25 मिटर उचाइको बाँध सहितको सम्पूर्ण भौतिक पूर्वाधार निर्माण सम्पन्न गरी सञ्चालनको लागि काठमाडौँ महानगरपालिकालाई उपलब्ध गराए।
त्यस्तै नुवाकोटको सूर्यगढी 1 काउलेमा रहेका घरमध्ये 25 घर बाढी पहिरोको जोखिममा परेकाले सुरक्षित स्थानमा सार्ने योजनाबारे पनि सांसदले प्रश्न गरे। मन्त्री सिंहले यसका लागि मन्त्रालयले योजना बनाइरहेको जवाफ दिएका थिए। मंगलबारको बैठकमा सामाजिक सञ्जाल सम्बन्धी विधेयक अघि बढेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल सम्बन्धी विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। सो विधेयकमा सांसदहरूले पक्ष र विपक्षमा आफ्ना विचार राखेका थिए। छलफलमा भाग लिँदै नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले विधेयक आवश्यक भए पनि केही प्रावधान अस्वाभाविक र आपत्तिजनक रहेको भन्दै विरोध जनाए। नेकपा एमालेकी सांसद इन्दिरा देवी गौतमले विधेयक स्वागत योग्य रहेको बताएकी छिन्। यस्तै नेपाली कांग्रेसका सांसद किरणबाबु श्रेष्ठले सामाजिक सञ्जालको दुरुपयोग बढ्दै गएको वर्तमान परिस्थितिमा नियमनकारी कानून अपरिहार्य भएको बताए।
विधेयकका केही प्रावधानहरूले सामाजिक सञ्जाललाई नियमन गर्न त सक्नेछ, तर साथसाथै केही यस्ता प्रावधानहरू छन् जसले व्यक्तिको अभिव्यक्ति स्वतन्त्रताको हनन गर्ने सम्भावना रहेको विषयले आम नागरिक सरकारवालाहरूको चासो र चिन्ता देखिएको छ। संविधान प्रदत्त मौलिक हकको सीमाभन्दा बाहिर गएको बहुअर्थी शब्दहरू राखेर गलत व्याख्या गर्न सक्ने, प्रहरी राज बढाउने खालका प्रावधान रहेको, दण्ड सजाको निर्णय गर्ने अधिकार एउटा मन्त्रालयलाई दिएर, मन्त्रालयको विभागलाई दिएर अदालत सरको न्यायिक अधिकार प्रदान गर्नु स्थापित न्यायिक मान्यता विपरीत रहेको विषय जस्ता कुराहरू जुन छन् यो अत्यन्त आपत्तिजनक भन्ने कुरा बाहिर व्यापक रूपमा जनचासो छ।
सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न विधेयक अघि सारेको हो। प्रस्तावित विधेयकका करिब दर्जन ठाउँमा सामाजिक सञ्जाल प्लेटफर्म र यसका प्रयोगकर्तालाई आर्थिक जरिवाना र जेल सजायसम्मको व्यवस्था गरिएको छ। बैठकमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति मायाप्रसाद शर्माले राष्ट्रिय निकुञ्जहरूसँग सम्बन्धित नीतिगत समस्या सम्बन्धी अध्ययन प्रतिवेदन 2082 राष्ट्रिय सभा समक्ष पेश गरेका छन्।